हेलो हाई दर्शन नमस्ते, म तपाईँहरूकै मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी कहाँ छौँ भने धनकुटा बजारभन्दा अलिकति मासतिर छौँ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ म कुन एरियामा छु भने सिलढुङ्गा ग्रिन पार्क, धनकुटा नगरपालिका वडा नम्बर 6 पर्दो रहेछ क्यारे यो होइन। ठ्याक्कै हामी यहाँ छौँ। अब यहाँदेखि हामी भित्र जान्छौँ, यहाँ के के छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु। अनि म स्पेसली यहाँ त अब गेस्ट हो, यहाँ मलाई केही थाहा छैन, तर मलाई यहाँनिर गाइड गर्नका लागि चाहिँ हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा गायक साथी गौरव नारायण राई हुनुहुन्छ। सो अब दुईजना मिलेर घुम्छौँ, के छ कसो छ होइन, सोध्दै खोज्दै हामी सब यहाँ तपाईँहरूलाई देखाउनेछौँ है त। धनकुटामा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो सानाङ लिबाङ लिम्बूको तर्फबाट न्यानो अभिवादन र धनकुटा घुम्न आएको छु, सबैजनालाई धेरै धेरै माया छ है त।
ल नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो धनकुटाको
टक्क लाएर
सिलढुङ्गा ग्रिन पार्क, धनकुटा नगरपालिका वार्ड नम्बर 6 मा रहेको यो पार्कमा मेरो आत्मीय मित्र सानाहाङ लिबाङ लिम्बूलाई लिएर आएको छु। अब यो पार्क अलिकति धेरै अगाडि बनेको पार्क पनि हो, बिचमा अरू चिजहरू बनिने क्रम पनि जारी छ। र यो पार्क चाहिँ मलाई चाहिँ स्पेसली किन मनपर्छ भने म यहाँ आउँदा जाँदा म यो पार्कमा कहिलेकाहीँ छिर्छु, बाटोमै पनि छ, थोरै यो बाटोभन्दा अलिकति थोरै मात्रै भित्र छ, आएर चट्ट हावा खाने, फ्रेस भएर म यो बाटोबाट जाने गर्दछु। र आज चाहिँ सानाङ साथी चाहिँ आउनुभएको मौकामा यो पार्कमा लिएर आएको छु।
ल ओके छिरौँ होइन, भित्र के के छ भन्ने कुराहरू।
हेरौँ यो पार्कमा के छ कसो छ, म तपाईँलाई देखाउँछु है त।
अनि टक्क लाएर माथि डाँडामा गएर हावासावा खाने हो होइन, टक्क लाएर।
स्पेसली साथीलाई स्वागत छ धनकुटामा।
ल धन्यवाद हाम्रा आदरणीय अनि प्यारो हाम्रो, अब हामी एउटै लाइनको म्युजिक फिल्डकै भएर अब हामी साथी भन्न रुचाउँछौँ होइन, त्यो भएर। अनि आज गौरव नारायण राई र म चाहिँ के छ भन्ने कुरा चाहिँ ल I love Sildhunga के यो सिलढुङ्गा पार्कमा चाहिँ के के छ भन्ने कुराहरू तपाईँलाई अघि हामीले देखाएको थियौँ। टक्क लाएर हेर्न सक्नुहुन्छ, एकदम डेन्जर हुनुहुन्छ होइन उहाँ, सिंह होइन, हेर्दैखेरि एकदम डर लाग्दो, टक्क सिंह पनि एकदम मजाको रहेछ होइन। अनि यहाँनिर फेरि डाँफे पनि छ, माथि रुखमा चाहिँ डाँफे छ होइन।
हाम्रो राष्ट्रिय जनावर अनि यता
राष्ट्र यो पन्छी हो,
ए राष्ट्रिय पन्छी, मैले जनावर भनेको छु।
राष्ट्र पन्छी। अनि यहाँनिर फेरि यो हरिणको बच्चाहरू रहेछन् होइन। टक्क लाएर अब माथि हामी जान्छौँ है, टक्क माथि जान्छौँ होइन, हावा खान एकछिन।
ल हामी माथि जान्छौँ।
यहाँ चाहिँ अब स्पेसली चाहिँ खासमा चाहिँ यहाँ चाहिँ यसो हावा खानालाई आउने ठाउँ रहेछ, एकदम मजाको होइन।
स्पेसली हो।
अनि तपाईँहरू चाहिँ साथीभाइहरूसँग आएर यसो ड्राई पिकनिक जस्तो होइन गर्न चाहनुहुन्छ भने पनि यहाँ सट्ट आएर यसरी बसेर बस्ने घुम्ने खाने ठाउँ रहेछ, यसरी बनाइदिएको रहेछ होइन। यो चाहिँ मलाई एकदम मन परेको कुरा चाहिँ के भने यो हाम्रो प्राकृतिक स्रोत, हाम्रो बोट बिरुवालाई नमासिकन होइन यसरी पुरा कभर गरेर यहाँनिर यस्तो बनाउनु भएको छ।
नमासिकन
स्पेसली चाहिँ यो सिलढुङ्गा पार्कको जति पनि हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, टिम हुनुहुन्छ, सम्पूर्ण युनिटलाई चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद। किनकि यसरी बोट बिरुवा नमासिकन म्याक्सिमम् चाहिँ नेपालमा के हुन्छ भने बोट बिरुवा मास्ने अनि विकास गर्ने हुन्छ।
उहाँ पनि छ, सेम हो,
अनि यस्तो यहाँ बोट बिरुवा नमासिकन यसरी बनाइदिनु भएको रहेछ, एकदम राम्रो रहेछ होइन।
यताबाट राम्रो देखिँदो रहेछ हाम्रो राष्ट्रिय पक्षी।
अनि डाँफे त यहाँदेखि पो राम्रो देखिँदो रहेछ त, ओ my गड। ल ल एकदम बबाल हावा सिरिरिरिरिरिरि आइरहेको छ होइन। यो सल्लेरी हो,
यो सल्लेरी होइन, यो सल्लेरीभन्दा अलि माथि हो, तर यसलाई सल्लेरी भनिँदैन, यो त माथि कागते भन्ने ठाउँ भन्छ यसलाई चाहिँ।
ए सल्लेरी भन्दा अलिकति माथि डल्लेरी हो है यो चाहिँ, कागते।
हजुर,
ओके ल ल अब अनि यो गाउँलाई के गाउँ भन्छ त?
यो पनि खाल्डे नै हो, खाल्डेको माथिल्लो भेग।
खाल्डे हो, खाल्डेको माथिल्लो भेग। ल तपाईँहरूको घर गाउँ पनि मजाले खिचिँदैछ है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला होइन। अन्त एकदम मजाको यहाँको भ्यू चाहिँ लिएर जाँदैछु।
कस्तो राम्रो देखियो यार यो यहाँबाट खिच्दाखेरि।
ल टक्क
यो किन यस्तो भयो होला, सुकेको छ है।
ए ल ल, महादेव जय बम बम बोले महादेवको यहाँ मूर्ति रहेछ होइन।
ल जुम गरेर देखाइदिनुहोस्। तल पनि छ बस्ने हावा खाने ठाउँ।
अनि तल हावा खाने ठाउँ, बस्ने ठाउँ। यो कुन गाउँ पर्छ?
यो तल यो धनकुटा नगरपालिकाकै वडा नम्बर 5 पर्छ यता चाहिँ।
वडा नम्बर 5। ए यो चाहिँ यतापट्टिको यो चाहिँ
हजुर, यता पनि धनकुटाकै हो। यो चाहिँ धनकुटा वडा नम्बर, यो खाल्डे भन्ने ठाउँ हो यो चाहिँ।
खाल्डे भन्ने ठाउँ यो चाहिँ।
हजुर हजुर।
ल, खाल्डेमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अनि सोल्टा सोल्टिनीहरूलाई पनि धेरै सम्झना छ है त। ल ल है, यात्राले हामीलाई धनकुटा बजारसम्म पुऱ्याएको छ है। आज हाम्रो यात्रा धनकुटा बजार, यो तपाईँले देख्न सक्नुहुन्छ, एकदम सुन्दर दृश्य धनकुटा बजारको। अब म्युजिक फिल्डमा हामी लागेर यसरी सँगै भएको धेरै भयो होइन। यो लामो यात्रामा हामी दुईजनाको सम्बन्ध यति सुमधुर छ होइन, जस्तै गीतमा सङ्गीत नहुँदा कस्तो हुन्छ हो, त्यस्तै हामी दुईजनाको एउटा सम्बन्ध यति राम्रो छ।
त्यस्तै
र हाम्रो अब म्युजिकल फिल्डमा पनि राम्रै छ, उहाँले पनि आफ्नो जनरको अनि राम्रो राम्रो आफ्नो कोसेलीहरू ल्याउँदै हुनुहुन्छ, म पनि ल्याउँदैछु। सो सम्पूर्ण हाम्रा आदरणीय हाम्रा दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने तपाईँहरूको लागि हामी नयाँ कोसेलीहरू रेडी गर्दैछौँ। अब नयाँ कोसेलीको साथमा हामी फेरि भेट्नेछौँ तपाईँहरूको माझमा होइन, अनि सँगै नाच्नेछौँ, सँगै गाउनेछौँ होइन। तर जे जस्तै भए पनि तराईको मान्छे भनेको चाहिँ कालै हुँदो रहेछ भन्ने चाहिँ यहाँ आएर थाहा भयो क्या।
होइन,
जति लाइट लाउँदाखेरि नि मै त कालो देखिन्छु यार, के भएको यो।
म पनि। र भोलि स्पेसल हामी
आजदेखि भोलि धनकुटा पट्टा लाग्दैछ है यहाँ।
लाग्नेछ।
ल
म सकेसम्म सानाङलाई, मित्रलाई धनकुटाको नगरपालिका वरिपरि तपाईँलाई घुमाउने, देखाउने, यहाँको होइन ठाउँहरूको विषयमा जानकारी गराउने म कोसिस गर्नेछु।
ओके, ल यो हाम्रो भेटको पहिलो भिडियो हो होइन। अब फर्स्ट सेकेन्ड थर्ड हुँदै भिडियो चाहिँ कन्टिन्यू आउँछ है त। ल सबैजनालाई धेरै धेरै माया अनि धेरै सम्झना छ। धनकुटावासी, स्पेसली धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको यो गाउँघर होइन, यो डाँडाकाँडा हरियो वन, नेपालको धन, यो पहाडा छारा झरना खोला सबैको भिडियो चाहिँ लिएर हामी मजाले जाँदैछौँ। सो सबैजनालाई धेरै धेरै सम्झना छ। सेवारो तपाईँहरू के पो भन्नुहुन्छ?
सेवा, सेवाङ्ने,
सेवा सेवाङ्गे ए सेवाङ्गे अरे हावा होइन, सेवारो नोगेन है त सबैजनालाई।
हावा।
ल।